नमस्कार, नेपाल आजको संवादमा आज हामी फेरि फरक विषयवस्तुमा चिरपरिचित व्यक्तित्व तथा पीएचडी होल्डर सामाजिक अभियन्ता पुण्य गौतम सरसँग जोडिएका छौँ। केही दिन पहिला हामीले नागरिकताको विषयमा उहाँसँग छलफल गरेका छौँ र आज हामी समसामयिक विषयमा र त्यसमध्ये पनि ज्ञानेन्द्र शाहीलाई जसरी सुर्खेतमा आक्रमण भयो, उहाँ राहत वितरणको लागि सुर्खेत जाने क्रममा कर्णाली प्रदेशको यात्रामा रहँदाखेरि जसरी आक्रमण भएको भनिएको छ र यो घटना के हो नजिकबाट निहालिरहनुभएका र त्यही सम्बन्धी छलफलमा आफ्नो धारणा व्यक्त गरिरहनुभएका पुण्य गौतम सर कार्यक्रममा हुनुहुन्छ। थप कुराहरू उहाँको संवादबाट हामी केही बुझ्ने प्रयास गर्नेछौँ। कार्यक्रममा स्वागत छ सर।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल आज जस्तो प्रबुद्ध, निष्पक्ष र न्यायिक मिडियामा मैले आज जे बोल्छु साँचो सत्य कुरा बोल्छु। आज मात्रै होइन, सधैँभरि निर्भीक भएर सत्य वचन बोल्नेछु र सबै कुरा तथ्यको आधारमा गर्नेछु र व्यक्तिगत रूपमा पनि तपाईँप्रति हार्दिक आभारी छु।
तपाईँ आफै पनि सामाजिक विषयमा बोलिरहनुहुन्छ, यसमा जनताको अपेक्षा के छ भने कुनै पनि विषयवस्तुलाई आग्रह अथवा पूर्वाग्रही ढङ्गले बोलिदिनु हुँदैन भन्ने कुराहरू म सुरुवातमै तपाईँलाई भन्न चाहन्छु।
पक्कै हो, एकदम यस।
र जति पनि विषयवस्तुहरू छन् तपाईँले ज्ञानेन्द्र शाहीको विषयमा उठाइराख्नुभएका, यसमा सत्यता के छ र हिजोको घटनाक्रम के हो त्यसबाट सुरुवात गरौँ।
पहिलो कुरो त उहाँ ज्ञानेन्द्र शाही भाइ, उहाँको असली नाम उहाँ आफैले न्वारन गरेर पूर्व राजाको झलुको दिने गरी ज्ञान बहादुर शाहीलाई ज्ञानेन्द्र शाहीमा रूपान्तरण गर्नुभयो। तर उहाँलाई म एउटा कुरा के भन्न चाहन्छु भने नाममै घोटाला भयो, घपलाबाजी भयो। जनताले तपाईँको असली नाम धेरै पछि, हाम्रो अनुसन्धानपछि मात्रै थाहा पाए। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, धेरै कुरोहरूको झुटै झुटको पुलिन्दा बोकेर उहाँ हिँडिरहनु भएको छ।
त्यसमा नाम राख्ने त स्वतन्त्रता त उहाँलाई छ, नामको विषयलाई लिएर
होइन, स्वतन्त्रता छ भन्दैमा उहाँले के गरिरहनु भएको छ, त्यसको मकसद के हो, उद्देश्य के हो भन्ने कुरो पनि त हुन्छ। कतिपय आफ्नो सर्कलमा उहाँले पूर्व राजा जस्तो सुनियोस् भनेर त्यो प्रयत्न गरेको कुरा पनि खुलिसकेको छ। त्यसकारण यसलाई ढाकछोप नगरौँ, किनभने तपाईँहरू प्रोफेसनल मिडिया हुनुहुन्छ। कतिपय मामिलामा राष्ट्र र राष्ट्रियताको मामिलामा, जनतन्त्रको मामिलामा, समाजको मामिलामा कतिपय बेला मिसन जर्नालिजम पनि गर्नुपर्छ। जस्तो कि डोनाल्ड ट्रम्पको जुन फेक व्यक्तित्व थियो त्यसलाई सिएनएन बीबीसीले कहिले पनि सपोर्ट गरेन। नरेन्द्र मोदीका अत्यन्तै यो एक प्रकारको हिपोक्रेटिक चरित्रको बारेमा भारतीय कतिपय मिडियाहरूले कहिले पनि कम्प्रोमाइज गरेनन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो न्युजमा जुन कुरा उल्लेख गर्नुभएको छ आज त्यो त पुष्टि हुँदै गयो नि त। अहिले भर्खर मसँग एकजना प्रबुद्ध महानुभावले भिडियो पठाइदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले के भन्नुभयो भने गाउँले खुदले त्यहाँ एउटा खड्का थर्की बहिनी हुनुहुँदो रहेछ, उहाँसँग अनैतिक सम्बन्ध मकै घारीमा भएको थियो भनेर बोलेका छन् रे। त्यो भिडियो पनि आइसकेको छ भन्ने कुरा छ। उहाँहरूको टिमको तर्फबाट, ज्ञानेन्द्र भाइको तर्फबाट मदिरा खाएर केही महिना अगाडि
अनैतिक सम्बन्ध भएको कुरा जुन तरिकाको म्यासेज तपाईँलाई आयो त्यो भोलि अनुसन्धान गर्दै जाँदाखेरि तपाईँलाई पुष्टि गर्न सक्ने आधारहरू छ?
हजुर होइन, अब सबै कुरो पुष्टि गर्न मैले मुद्दा हालेको छैन, म इजलासमा छैन, म न्यायाधीश होइन, म वकिल होइन।
होइन, जुन तरिकाको चरित्र हत्या जस्ता कुराहरू जोडिन्छन् यहाँनिर है,
चरित्र हत्या होइन, भएको कुरो बोल्न नपाइने। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छैन, राइट टु इन्फर्मेसन छैन, नागरिकले नबोल्ने।
जस्तै तपाईँले यहाँनिर है भनिराख्दाखेरि मकैघारीमा अनैतिक सम्बन्ध यथार्थता हो यो
त मैले तपाईँलाई के भनिरहेको छु भने त्यो भिडियो मसँग छ, मैले देखेको भने होइन नि त। एकजना महानुभावले मलाई फोन गर्नुभयो, भिडियो पठाइदिन्छु, देख्ने गाउँलेहरूले बोले भनेर उहाँले भनिरहनु भएको छ भने त्यसको सत्यापन पुष्टि गर्नु त बाँकी छ।
के रहेछ, के रहेछ, के भइरहेको रहेछ त्यहाँ मकैघारीमा?
होइन, अब त्यहाँ अनैतिक सम्बन्धहरू, रासलीलाहरू, कुनै त्यस्तो खालको काण्डहरू घटेको भन्ने कुरा आयो। जस्तो एउटा कुरा त म के भन्न चाहन्छु भने आफ्ना साथीहरूले चुटाई खाँदाखेरि, हुन त त्यहाँ दोहोरो झडप हो भन्ने कुरा पुष्टि भएको छ, एकछिन मुख नखोल्नु होला। आफ्ना साथीहरूको रगत बगिरहेको बेला उनी कुन धुलामा थिए? कहिले म सुँगुरको खोरभित्र लुकेको छु भन्छन्, कहिले कहाँ भन्छन्। त्यस कारणले गर्दाखेरि यस्ता अनेक खालका फन्डाहरू मचाउनु भएन।
कि तपाईँले आएको सूचना अनुसार मकैघारीभित्रकै रहस्यलाई खोलाउन त के भएको रहेछ त्यहाँ?
र होइन, ठिक छ, अब त्यो विषयमा धेरै नजाउँ, किनभने जुङ्गा चल्यो, कुरा बुझ्यो। मकै घारीभित्र युवतीसँग निर्लिप्त थिए ती मानिस भनेर उहाँले भन्नुभयो। अब हो होइन त्यो कुरा गाउँलेले बताउने हो, त्यो भिडियो हेरौँला, त्यसपछि स्पष्ट हुन्छ। नम्बर 1, यो विषयमा म यसै भन्न सक्दिनँ, I can't say anything, किनभने मसँग I have not got any evidence to prove it. त्यस कारणले गर्दाखेरि होइन, सूचनाको आधारमा भने, किनभने गाउँलेले बोलेको छन् भन्ने बित्तिकै देख्नेका आँखा फुटे सुन्नेको सही जस्तो त नहोला।
तर तपाईँले त्यो सूचना आयो, तपाईँले सूचनाको आधारमा भन्नुभयो।
फेरि एउटा कुरा के छ भने न्युज म्यानुफ्याक्चरिङ गर्ने कि न्युजको सोर्सेसहरूलाई पुष्टि गर्ने भन्ने कुरोमा पनि संसारभरि ठुलो डिबेट छ। नोम चम्स्कीले मिडिया कन्ट्रोलमा यसको विषयमा धेरै राम्रो इन्टरप्रिटेसन गर्नुभएको छ। यसको शास्त्रीय व्याख्या म गर्न चाहन्न तपाईँलाई।
तपाईँलाई आएको सूचनाको स्रोत तपाईँलाई एकदम परिपक्व स्रोतबाट आएको हो त्यो जानकारी।
यस, अभियसली। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो एउटा त्यो अभिशप्त क्याप्टेन जो बाल्जाकको उपन्यासमा वर्णित एउटा पात्र जो आफ्नो नाजुक डुङ्गामा बसेर आफ्नो ठुलो जहाज डुब्दै गरेको दृश्य हेर्ने त्यो अभिशप्त क्याप्टेन जस्तै निष्ठुरी भएर उहाँले पिटाइ खाइरहेका आफ्ना साथीलाई छोड्नु भएको छ। त्यतिखेर त्यो ठाउँमा यदि नेतृत्वकर्ता म पुण्य गौतम हुन्थेँ भने या त त्यो झडपलाई म रोक्थेँ, मजदुरलाई पनि पिटाइ खान दिँदैन थिएँ।
त्यो घटनाक्रमलाई
किनभने एकछिन एकछिन पहिलो चार्ज मजदुरलाई भएको छ, दोस्रो चार्ज उहाँमाथि भएको छ। उहाँहरूलाई मजदुरले त्यसपछि कुटेको हो भनेर आएको छ, जबकि मजदुरसँगको भिडन्तको फुल भिडियो उहाँहरूले किन हाल्नु भएन, एकपक्षीय छ। र अर्को कुरो मजदुरले पनि धेरै कुटाइ खाएका छन् भन्ने कुरो आएको छ।
ल त्यो घटनाक्रमलाई सर र छोटोमा भनिदिनुहोस् त, के भएको रहेछ छोटोमा, मकै घारी सहितको काण्डलाई छोटोमा भनिदिनुहोस् त।
होइन, मैले त्यहाँ सबै मान्छेहरूसँग बुझ्दाखेरि त्यहाँका इर्दगिर्दका त्यहाँका जान्ने सुन्ने सबै मान्छे, पत्रकारहरू, बुद्धिजीवी, गाउँले आदि इत्यादिसँग कुराकानी गर्दा, सुर्खेतका सबै मानिससँग कुरा गर्दा उहाँहरू गाडी लिएर जानुभयो। दुईवटा स्कर्पियोमा 12 जना हुनुहुन्थ्यो र एउटा फाइटर भन्ने भालेको हत्या भयो र त्यसको मजाले सुप पनि खानुभयो, मासु पनि खानुभयो र त्यसपछि राके पानी, बिजुली पानी, रक्सी, सोमरस जे भन्नुहोस् त्यो उहाँहरूले खानुभयो। मादक पदार्थ मापसे भन्नुहोस् त्यो गर्नुभयो। गरिसकेपछि उहाँहरू आफ्नो गन्तव्यमा हिँड्ने बेलामा बिचमा मजदुरहरूले उहाँहरूको के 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 भयो, अब युवतीहरूसँग रमाइलो भयो होला, के भयो होला, त्यो मजदुरले देखिसकेपछि यस्तो गर्नु भएन नि, यो त अनैतिक काम हो भन्दा मलाई चिनेछस् भनेर रक्सीको तालमा अनि तिनै मान्छेहरूले गएर कुट्न थालिसकेपछि अब ईँटको जवाफ पत्थरले दिने क्रममा त्यो चोट लागेको र मजदुरहरू रक्ताम्य भएको त्यो भिडियो नखिचिएको भन्ने कुरा छ। यहाँ गोएबल शैलीको फन्डा र प्रचारबाजी भइरहेको छ। जो सत्य तथ्य थुन्सेमा छोपेको त्यो बिरालो हो जसले ऐन मौकामा म्याउ गरेर छाड्छ, स्याल त्यस्तो अवस्थामा हुइया काट्छ जब राति हुन्छ। त्यस कारणले गर्दाखेरि सत्य तथ्य भनेको हत्केलाले छोपेको सूर्य जस्तो सधैँ छोपिँदैन। र त्यसपछि अब
उहाँले भने जस्तो त्यो एमालेको कार्यकर्ताहरूले केपी ओलीको कार्यकर्ताले आक्रमण गरेको होइन।
बडा बिचरा हुन सक्लान्। अब त्यहाँ त नेपाली काङ्ग्रेसकै वडा सदस्य हो कि वडा अध्यक्षले भन्नुभएको छ नि त, के को हुनु राजनीतिक कार्यकर्ता बिचरा भोटर होलान् एमालेसम्मका, तर त्यस्तो केही होइन। किनभने भोटर हुन त पाइन्छ लोकतन्त्रमा, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा निर्दलीय हुन्छु भनेर सुखदर छैन, कसै न कसैको भोटर हुनसक्छ। त्यस कारणले गर्दाखेरि गरी खाने बिचरा मजदुरहरू थकित, एउटा श्रमजीवीलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, राहत दिनुपर्छ भन्नुपर्नेमा उल्टै थर्काएर चिन्यासस् मलाई भनेर मदले मातिएर उल्टै छोप्न गइसकेपछि उल्टै आक्रमण गर्न।
त्यसो भए तपाईँको स्पष्ट धारणा भनेको त्यहाँ उहाँलाई जुन तरिकाले उहाँले भने जस्तो बिच बाटोमा रोकिएको होइन, त्यो दोहोरो झडप नै भएको।
हजुर, दोहोरो झडप भयो। दोहोरो झडपमा अनि त्यसपछि यो राहत व्यवसायीहरू र मजदुरहरूको बिचमा दोहोरो झडप हुँदा अनि त्यहाँ पिटाइ कुटाइको सिलसिला चल्यो। यतातिर पनि कुटाइ खाएर अचम्म अनौठो कुरा के छ भने जो मानिस कहाँ लुकेका थिए, के गर्दै थिए थाहा छैन, आधा घन्टापछि आउँछन्, घटना सिद्धिएको छ। अनि चोट लागेको भन्ने मान्छे रुँदैनन्, केही पनि प्रतिक्रिया व्यक्त गर्दैनन्, सामान्य घाउ देखाउँछन्। अनि यिनी चाहिँ मानौ यिनको बाल पनि भाका भएको छैन, रौँ पनि हल्लिएको छैन। यी ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही चाहिँ मेरो बाबु तिमीलाई मर्नबाट बचाउन सकिनँ आदि इत्यादि न मान्छेलाई केही भएको छ, त्यस्तो घातक कुरा गरेका छन् र त्यहाँ ठुलो नाटक भएको छ र मदिरामा लिप्त भएर बोली लरबराएको पनि तपाईँलाई थाहा छ। त्यसकारण अनि एउटा युवती त्यहाँ उभिन्छन्, त्यहाँ अँगालो हालेका भिडियोहरू तपाईँले देख्नुभएको छ। त्यस कारणले गर्दाखेरि दुईवटा स्कर्पियोमा युवती जानु भनेको, एउटा युवती वा दुईटा युवती जानु आफैमा रहस्यपूर्ण छ। र अर्को कुरो म यो ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीको विषयमा चाहिँ वेल अन्डरस्टुड छु। उनको तीन पुस्ते कुण्डली मलाई थाहा छ। उनी वास्तवमा महान राउटी कुलमा जन्मिए, गौरवशाली राउटी कुलमा जन्मिए भनेर त्यहीँ उनकै छिमेकी इष्टमित्रले पुष्टि गर्छन्। अब यहाँ हेर्नुहोस् है, नाममा घपला त भयो भयो, उमेरमै घोटाला भयो भन्ने कुरा आयो। किनभने उनीभन्दा एक ब्याच पछाडि पढ्ने अहिले 36 वर्षको हुनुभयो, एकजना हमाल थरको मित्र हुनुहुन्छ। उनी त्यो हिसाबले कमसेकम 36 वा 37 वर्षको भए, एक ब्याच सिनियर थिए। अब उनी भन्छन् आफूलाई 28-29 वर्षको, यो रहस्यमय भयो। दोस्रो, उनको एसएलसीको सर्टिफिकेट मित्र राष्ट्रको अनुदान हो, भारतीय मित्र राष्ट्रको कुनै महाविद्यालयको भन्ने कुरा छ। अब पढ्दै नपढेको विषय पनि पढेको छु भन्छन्। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि उनले अरूको बारेमा जनता जान्न चाहन्छन्, बुझाउनुपर्छ, 101 इन्फर्मेसन चाहिन्छ भन्छन्।
तपाईँ अघि पनि भन्नुभयो राहत व्यवसाय, उहाँ त जनताको लागि राहत दिन हिँडेको व्यक्ति हो।
हो, यस्तै भ्रामक सूचनाले गर्दा जनताहरू बहकिन्छन्। तपाईँले जो प्रश्न गर्नुभयो नि, त्यो प्रश्न भनेको विष लड्डु जस्तो हो। तपाईँ प्रश्न गर्दा पनि you have to be very conscious के त्यो कुरोले भ्रम फैलाउँछ। जनताको लागि भन्ने कुरो गर्नुभयो, करोड उठाएर लाखको गणिका छर्ने मान्छे उनीहरू।
उहाँ साँच्चै राहत व्यवसाय नै हो त?
म तपाईँलाई भन्दैछु, जस्तो अघि एउटा हो, म त्यसको पुष्टि गर्छु, उहाँ मात्रै होइन, यस्तो धन्दामा धेरै मान्छे लागेका छन् जो रातारात करोडपति।
व्यवसाय भनेको त पैसा आर्जन गर्ने एक किसिमको उद्यम नै भनौँ न।
यस, अहिले सबभन्दा नाम दाम सबै हुने, मेहनत गर्नु नपर्ने, करोड उठाएर लाख बाँडे हुने यही धन्दा हो।
कानुनमा पनि यसरी अरूको नाममा फोटो राखेर राहत सङ्कलन गरेर बिक्री वितरण अथवा वितरण गर्न पाइँदैन भन्ने प्रावधान रहेछ।
कानुनलाई धोती लगाइदिए नि यी मान्छेहरूले। कानुनको धज्जिया उडेन, कानुन कार्यान्वयन गर्ने निकाय पनि कमजोर भयो, सरकार पनि गैर जिम्मेवार र उदासीन छ। त्यस कारणले गर्दाखेरि भद्र गोलमा गोल गर्ने यस्ता खालका धन्दा सेठ गल्ला वालहरू यत्र तत्र सर्वत्र मसरुमिङ भएको वर्षा यामका छाते च्याउवा जुका जस्तो सल्लाइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। समाजको हामी विकृति विसङ्गतिलाई बढार्छु भन्दै समाजलाई नै विकृति विसङ्गतिको चङ्गुलमा फसाउनको लागि यस्ता तत्त्वहरू अगाडि बढिरहेका छन्। म अघि तपाईँलाई भन्दै थिएँ, हरेक अभियन्ताहरूले आफ्नो पत्नीको फोटो सेयर गर्छन्, बच्चाको फोटो राख्छन्। यिनी काहीँ आफूलाई अविवाहित भन्छन्, काहीँ विवाहित भन्छन्। याद गर्नुहोला मिस्टर ज्ञानेन्द्र शाही, तपाईँको पत्नीको नाम के हो जनता जान्न चाहन्छन्। तपाईँको बच्चा कहाँ छ, किन रहस्यमा राख्नु हो, किन तिनीहरू के कुनै दमनमा उनीहरू पिल्सिएर बसेका छन्? यो कुरा सुन्दा तपाईँलाई अचम्म लाग्छ। म चाहिँ अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको पक्षमा लाग्नु हुँदैन। मेरो प्रिन्सिपल के हो भने लोकप्रियताको नाममा झुटो कुरोको विज्ञापन र वक्तव्यबाजी गर्नु हुँदैन। चाहे जतिसुकै अलोकप्रिय होस्, झुटो बोल्नु हुँदैन, साँचो बोल्नुपर्छ। एकको बृहस्पति कहिले पनि झुट हुँदैन भन्ने मेरो मान्यता हो। र अर्को कुरा के हो भने उनले आफ्नो पत्नी जस्तो अझ रहस्यमय के छ भने चियापान विथ नरेश भन्ने एउटा प्रोग्राममा नरेश भट्टराईजीसँग उनले आफू अविवाहित भएको जस्तो टाइपको इन्टरभ्यू दिएका छन्। एकचोटि गएर हेर्नुहोस् त्यहाँ चियापान विथ नरेशको एउटा एपिसोडमा। भनेपछि त्यो कारणले उनको केही मित्रहरूसँगको सम्बन्ध सङ्कटमा परेको छ र उनका यस्ता धेरै कुराहरू आएका छन्। विनयजङ बस्नेत पिएनपी मिडियाका साथीहरूको दाबी छ कि उनीहरूले यिनलाई प्रेसर कुकर बेच्न हिँडेको, साइकलमा हिँडेको आजभन्दा 2-2.5 वर्ष अगाडि देखेका थिए। र मैले भेट्दाखेरि सुन्नुहोस् न,
पेसा व्यवसाय त जसले जे पनि गर्न पाइयो, त्यो व्यक्तिगत जिन्दगी आलोचनाको विषय भएन।
खै अनि पेसा व्यवसायबाट अनि यिनको के पेसा व्यवसाय छ? अहिले दुई दुईवटा गाडी छन्, के छ उद्योग, के फ्याक्ट्री छ, आम्दानी जिरो, कहाँबाट आउँछ पैसा? म तपाईँको पोइन्ट टु बी नोटेड, एकदम महत्त्वपूर्ण कुरा तपाईँलाई निवेदन गर्दैछु। मैले यिनलाई भेट्दा एउटा टेलिभिजनमा एभरेस्ट टिभीमा इन्टरभ्यू दिन जाँदाखेरि त्यो अहिले 11 लाखले त युट्युबमा हेरेका छन्, फेसबुक टिकटकमा त त्यो मिलियन मिलियन भ्युज गइरहेछ। उनले पुण्य दाई तपाईँसँग इन्टरभ्यू दिनु त मेरो भाग्य हो भने। हुन त सोसियल मिडियामा अहिले पनि मेरो स्ट्याटस नम्बर 1 भ्युज मेकर नै हो। Guinness book of the world रेकर्डमा मेरो नाम लेखाउने मलाई रफू चक्कर छैन, त्यतातिर म लागेको छैन, काशी जाने कुत्तीको बाटो म हिँड्दिनँ। अनि त्यसपछि यिनले मलाई माइती घरसम्म लाँदाखेरि 3 ठाउँमा स्टार्ट बन्द हुने एउटा खटरो बाइक थियो। हेर्दा हेर्दै यिनी माडबारी जस्तो भए। अहिले दुईवटा महँगो गाडी उनीसँग छ, दुईवटा ड्राइभरलाई गरेर 30 दुना 60 हजार तलब सुक्खा दिनुपर्छ, अरू खानाको त कुरै छोड्नुहोस्। अनि यिनको ऐयासीको बिल कति भर्छन् यिनी, सबैभन्दा जुन सहरमा जान्छन् त्यहाँको सबैभन्दा उत्कृष्ट होटेलमा बस्छन्, प्लेन घटी हिँड्दै हिँड्दैनन्। अहिले त लकडाउन भएर हो, यिनी महिनामा 20वटा सवारी चलाउँछन् आफ्नो, त्यहाँ लाखौँ एउटा यात्रा इस्कल टु लाखभन्दा बढी खर्च भइहाल्छ। 11-12 जनाको जम्बोरी लिएर हिँड्छन्, महँगो होटेलमा बस्छन्, अनि खरदार मुखियाको झाँको झार्छन्। के यिनी केरकार शाखाको हवलदार हुन्? तालुकदार अड्डाको यिनी खरदार हुन्?
होइन, भ्रष्टाचारको विरोध पनि गर्न पाइएन गणतन्त्रमा,
गर्न पाइन्छ तर तथ्य र प्रमाणको आधारमा। एमनेस्टी ट्रान्सपरेन्सी इन्टरनेसनलको मान्छेले गरेका छैनन्, अख्तियारको पूर्व प्रमुखहरूले गरेका छैनन्।
नागरिकको त्यो अधिकार नहुने।
तर नागरिकले कानुन हातमा लिएर त गर्न पाइएन नि, सम्बन्धित ठाउँमा जाने, हो हल्ला गर्ने, अर्कालाई र्याखर्याख्ती पार्ने, आफूले महिनामा 3 लाख रुपियाँ खर्च गर्ने अनि 50,000 तलब खान नसक्ने मुखिया र खरदारको जागिर सङ्कटमा पार्ने, आफ्नो योग्यता छैन, पढौँ अब लोकसेवा जाउँ भने एसएलसी सरहको योग्यता हुनाले खरदार पाइन्छ।
तपाईँ नेपालको कानुन होइन, कर्मचारीलाई भ्रष्टाचार गर्नुपर्छ भन्ने हो, अलिअलि छुट होस् त्यहाँनिर बिचराहरू
तपाईँ भ्रमित कुरा गरिरहनु भएको छ, you are telling very lie.
Mind your language, म तपाईँलाई भन्न चाहन्छु, I would like to request you please keep patience.
तपाईँको कुराहरूले त्यहाँनिर अलिकति होइन 50-60 हजार मात्रै कमाउने।
सुन्नुहोस् मेरो कुरो। पहिलो कुरो के छ भने ठुला माछाहरू, ठुला भ्रष्टाचारीको विषयमा यिनले मौनता साधेका छन्। त्यति मात्रै होइन, जब चुरेको दोहन हुँदै थियो, तराईको मरुभूमिकरण गर्ने भारतीय ग्रान्ड डिजाइन थियो, त्यसको विषयमा एक शब्द बोलेनन्। कुख्यात नागरिकता अध्यादेशको विषयमा यिनले कहिले पनि मुख खोलेका छैनन्। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा यिनले कहिले पनि वकालत गरेका छैनन्। त्यसरी क्याटेगोरिकली जसरी हामीले गरेका छौँ, त्यस कारणले गर्दाखेरि म पुण्य गौतम, मेरो हजुरबाहरू हौदामा हात्ती बाँध्नुहुन्थ्यो, बुवा तबेलामा घोडा बाँध्नुहुन्थ्यो। अहिले पनि मेरो केही जमिन छ, तर म आफै एउटा बाइक कुदाउन सक्ने अवस्थामा छैन। म एउटा पिएचडी लेभलको मान्छे, एमए विथ फर्स्ट डिभिजन एउटा लेभल छ, रिसर्च आर्टिकल लेख्छु, तैपनि मलाई बिहान बेलुका हातमुख जोड्न कहिलेकाहीँ धौधौ पर्छ। 11 नम्बरको मेरो यातायात छ भनेको दुई खुट्टा, तर यी मान्छे आज करोडौँको महलमा कसरी बस्छन्, कहाँबाट आयो त्यो पैसा? अनि त्यसपछि दुई दुईवटा महँगो महँगो स्कर्पियो यिनको नाममा छ, कसरी आयो? त्यस कारणले गर्दाखेरि जुन ढङ्गको उनको अपारदर्शी धन्दा छ, जुन ढङ्गले उनले राहत व्यवसाय गरेका छन्, यो बहुत सजिलो छ। किन सजिलो रहेछ भने विदेशमा बस्ने स्टार अभियन्ता हुन्छन् नि, यिनीहरूलाई अनुदान दिने, त्यहाँ 40 लाख त्यहाँका देशभक्त शोषित निमुखा गरी खाने असल असल हृदय भएका मान्छेले 40 लाख उठाए मानौँ। म तपाईँलाई एउटा सिम्पल उदाहरण दिन्छु। अनि उनीहरूले 20 लाख खल्तीमा उहीँ हाल्दा रहेछन् ती स्टार धन्दा सेठहरूले, जो उहाँका स्टार अभियन्ता तपाईँले देख्नुहुन्छ नि फेसबुकमा बेला बेलामा लाइभमा आउने, यति फलोवर छ भन्ने, सेलिब्रेटी भन्ने महिला पुरुष देख्नुहुन्छ नि, नेपालमा भात होटेल खोलेर बसेका छन् कोही कोही के छ। अनि यिनीहरूले बाँकी तपाईँले देख्नुहुन्छ 40 लाख एकछिनको लागि कुनै अभियानको लागि 40 लाख उठ्यो, 20 लाख उतै गोजीमा हाल्छन्, हिसाब दिनु परेन। अनि 20 लाख चाहिँ यही ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई फ्याँकिदिन्छन्। अनि त्यो 20 लाखमा के छ, कसले दियो? सीता गीता राम श्याम हरि कसले दियो? एकछिन धैर्यता गर्नुहोस्, किनभने तथ्य आउँदाखेरि हडबडिनु हुँदैन। कसले दियो केही ठेगान छैन, गोजीमा 10 लाख हाल्यो, किनभने के अरे 40 लाखमा 20 लाख हाल्यो। अनि उनीहरूले के गर्छन्, 20 लाख मध्ये 10 लाख त आफ्नै गोजीमा हाल्यो, अनि त्यसपछि 10 लाखको कनिका छर्दियो। तपाईँ याद गर्नुहोस्, त्यो जनताको बिचमा जाँदाखेरि 10 लाख रुपियाँ पनि जाँदैन। भिडियो पनि आजकल खिच्न छोडेका छन्, दानको भिडियो कहाँ खिच्ने भन्ने, 2-4 बोरा चामल फ्याँक्ने, अनि त्यसपछि ठुलो कुरा गर्ने, करोडपति हुने। याद गर्नुहोला मित्र, यिनीहरूको आर्थिक जीवन पनि एकदमै अपारदर्शी छ। हेर्दा हेर्दै करोडपति भएका छन्, करोडौँपति भएका छन्। हिजो सामान्य जीवन बाँच्ने खरदारको जागिर नपाएकाहरू आज मारवाडीको छोरोभन्दा पनि अत्याधुनिक जीवन बाँचिरहेका छन्। र यो कहाँबाट आउँछ यो पैसा, यसको रहस्य के हो?
पुण्य गौतमले अन्यायको विरुद्धमा बोल्दै आएको हो, न्यायको विरुद्धमा बोल्दै आएको हो, भ्रष्टाचारको विरुद्धमा पनि तपाईँहरू बोल्नुहुन्छ। तर तपाईँको आफ्नो पार्टीगत आस्था पनि छ। कि पार्टीगत आस्था भएकै कारणले तपाईँले ज्ञानेन्द्र शाहीको विरोध गर्नुपर्छ भन्ने धारणा त होइन नि तपाईँको?
होइन, एउटा कुरा म तपाईँलाई प्रष्ट भन्छु, यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम लोकतन्त्रमा निर्दलीय हुनु चाहिँ बडो अपमान र रहस्यमय विषय हो। हरेकले दलमा आस्था राख्छ। तपाईँको आइडियोलोजी अनुसार तपाईँ कङ्ग्रेस हुन सक्नुहुन्छ, नेकपा एमाले हुन सक्नुहुन्छ, माओवादी हुन सक्नुहुन्छ, अथवा कुनै पार्टी जोइन गर्न सक्नुहुन्छ, तपाईँ गणतन्त्रवादी हुन सक्नुहुन्छ, अरूवादी हुन सक्नुहुन्छ। तर म केही पनि होइन भन्ने डम्फु बजाउने अनि त्यो आधारमा लुट खसोट गर्ने अनुमति चाहिँ कसैलाई हुँदैन। गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, एउटाबाट ढोकाबाट छिर्दा राजावादी हुने, अर्को ढोकाबाट निस्किँदाखेरि गणतन्त्रवादी हुने, अनि त्यसपछि काङ्ग्रेस कहाँ पुग्यो जय नेपाल, अनि राजावादी कहाँ पुग्यो जय देश, यस ढङ्गले कम्युनिस्ट कहाँ पुग्यो लाल सलाम, यसरी पैसा कमाउने, मेलोमेसो गर्ने। तपाईँलाई एउटा कुरो भनिदिउँ, केपी ओलीज्यूका कतिपय एजेन्डामा मौन समर्थन गरे बापत यिनले लाखौँ लाख रुपियाँ पाएका छन्। पुण्य गौतम त्यो मान्छे हो जो नेकपाको इमान्दार देशभक्त कार्यकर्ता हुँदा आफ्नो पद गुमाएको छ, अहिलेसम्म चाकडी गरेको छैन। उसको क्षमता छ नि, प्रतिभा छ नि, पढाइ छ नि, योग्यता छ नि, त्यो आधारमा राजदूत वा राष्ट्रिय सभामा पुग्नु पर्थ्यो। पहिला जान पाम पाम भन्ने एकजना दिदी राष्ट्रिय सभामा जाने, तर राजनीतिक शास्त्रको पुण्य गौतम जस्तो एउटा मभन्दा धेरै दिग्गज मान्छे पनि हुनुहुन्छ। हामीले पार्टी सदस्यता सिफारिस गरेको मान्छे अहिले क्याबिनेटको मन्त्री भएका छन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि हामीले इमानको रोटी खाएका छौँ, एक दिन सत्य अवश्य पनि उज्यालो सूर्य जस्तै हुन्छ। र एउटा कुरा अर्को पनि म तपाईँलाई स्मरण दिलाउन चाहन्छु, छोटकरीमा भन्छु कि जसरी भ्रम फैलाउने काम गरिएको छ, जसरी इमोसनल ब्ल्याकमेलिङ गरिएको छ, जसरी खल्लीबल्ली मचाइएको छ, जसरी हुँदै नभएको सूचना हो जस्तो गरी सम्प्रेषण गरिएको छ, जसरी झुटो कुरालाई प्रचार 100चोटि दोहोऱ्यायो भने साँचो हुन्छ भन्ने गोएबल्सको त्यो कुख्यात सूचना सञ्चार मन्त्री गोएबल्सको आदर्श पछ्याएर बिचरा ती गरिब मजदुरहरू बिहान खाए बेलुका के खाउँ भन्ने त्यो अवस्थाका मजदुरमाथि हातपाई हातपात गरेर पहिलो चार्ज उनीहरूलाई गरेर उनीहरूको नाथ्री फुटाएर त्यसरी सुरु भएको झडपलाई आज कति नै राजनीतिक रङ दिएको। अहिले हेर्नु त, सिकारी खुदिया सिकार हो गया, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास भनेको जस्तो स्थिति छ कि छैन? त्यसकारण अब जहाँसम्म सोसियल मिडियाको आधारमा तपाईँ अब्जर्भेसन गर्नुहुन्छ भने तपाईँ रङ बक्समा पर्ने खतरा छ। म तपाईँलाई भनिदिउँ, यो समाजमा सोसियल मिडियाभन्दा माथि पनि थिङ्किङ गर्ने मान्छेहरू छन्। मानौ मेरो यो भिडियो आयो, खल्लीबल्लीहरूको पहिलो ध्यान डिसलाइकमा जान्छ। यो मेरो भिडियोले 5 लाख भ्युज बटुल्यो, एकछिनको लागि 10 लाख बटुल्यो। डिसलाइक जति गरे पनि लाइक नै बढी हुन्छ त्यहाँ। अनि कमेन्टमा 25% त कमसेकम मेरो समर्थनमा आउँछ नि, किनभने मेरा मौन समर्थकहरू चुप हुन्छन्, कमेन्ट लेख्दैनन्। याद गर्नुहोला, त्यो भिडियोको समर्थन यदि 5 लाखले हेरेर 4.5 लाखले गरेका छन् भने ती मौन हुन्छन्। आज समाजमा मौन बसेका मान्छेहरूलाई नहेप्नु, भोलि तिनै मौनता साध्ने मान्छे भोकल भयो भने के हुन्छ? फेक आइडी चलाउने, खल्लीबल्ली। अब समाजमा जस्तो 3 करोड जनता मध्ये 1 लाख त मावली, गुन्डा, आवारा, लफङ्गा, चोर गल्लीका दलालहरू हुन्छन् नि त। त्यस्ता मान्छेले भारतमा पनि नटवरलाललाई अमर्त्य सेनभन्दा बढी आदर्श मान्ने मान्छे छन्, ठग नटवरलाल ठिक हो भन्ने मान्छे छन्, बिकिनी सिरियल किलर चार्ल्स शोभराजलाई प्रशंसा गर्ने मान्छे यहीँ छन्। निकिता विश्वास गरेर बिहा गर्छु भनेनन्। त्यस कारणले गर्दाखेरि आवारा, लफङ्गा, अपराधी, डाकु पञ्चम सिंहको पनि प्रशंसक हुन्छन्, विद्वानहरूको पनि आलोचक हुन्छन्, सज्जन मान्छेको पनि आलोचना गर्छन्। नडराउनुहोस्, सत्य डग्दैन, झुटो टिक्दैन। यस कारणले गर्दाखेरि म अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ।
हुन्छ पुण्य सर, यहाँको समय र संवादको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर, तपाईँलाई म यही कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु।
अन्तिममा छोटमा के भन्नुहुन्छ?
यो लोकतान्त्रिक गणतन्त्रमाथि गोमन साँप जस्तो भएर जाइ लाग्न आएका छुपा रुस्तमहरू अहिले सबै जाति, जनजाति, आदिवासी, महिला, दलित, सीमान्तकृत, मुस्लिमको अधिकार खोसेर एकल जातीय वंशवाद स्थापित गर्न आफू महान राउटे कुलमा जन्मिए पनि नक्कली ठकुरी बनाएर यिनी ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले इमोसनल ब्ल्याकमेलिङ गरेका छन्। र केही समय अगाडि एकजना खड्काजीलाई उनले, सागर खड्काजीलाई गाली गलौज गरेका थिए, यो देशमा ठकुरीहरू बाहेक कसैको पनि बाँच्ने अधिकार छैन भनेर चरम नस्लवादी सोच राख्ने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको पटकथा पतनको लेखिसकिएको छ। तीव्र रफ्तारमा उनी जाँदैछन्। ड्यामेज कन्ट्रोल गर्ने अन्तिम मौका छ, मौका आउँछ फर्किँदैन, बगेको खोलो फर्किँदैन। बाबु भाइ ज्ञानबहादुर शाही, स्कुल जोइन गरेर पढ्नुहोस्। यदि तपाईँले आफ्नो पढाइ नेपालबाट सपार्न सक्नुभएको छैन भने करिश्मा मानन्धरबाट सिक्नुहोस्। त्यो उमेरमा पनि एसएलसी गर्नुभयो उहाँले। स्वामी प्रपन्नाचार्य काले राई भएर 35 वर्षको उमेरमा कखरा छिचोल्नुभयो। त्यस कारणले गर्दाखेरि उमेरले रोक्दैन है। तपाईँ बढी फर्स्टेड खल्लीबल्ली भएको कारण चाहिँ यही पढाइ बिग्रिएर हो भन्ने पनि मेरो मनोवैज्ञानिक अब्जर्भेसन छ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँको समय र संवादको लागि हार्दिक धन्यवाद।
2-4 करोड कुम्ल्याएर विदेश जाने सपना नदेखे हुन्छ। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।